दर्शकबिन, टिकटक बनाउने क्रममा तेह्रथुमका एक विद्यालयका विद्यालय नर्स र एकजना छात्राको लडेर खोलामा मृत्यु भएको छ।
उक्त विद्यालयको चाहिँ हेड टिचरसँग गरेको यो प्रत्यक्ष कुराकानी तपाईँहरूमाझ ल्याएर आएको छु। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। टिकटक बनाउने क्रममा एकजना शिक्षिका र एकजना विद्यार्थीको मृत्यु कसरी हुन्छ, यी सबै कुराकानी चाहिँ त्यस विद्यालयको प्रधानाध्यापकसँग गरिएको एक्सक्लुसिभ कुराकानी ल्याएर आएको छु। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म फोनमा उहाँसँग कुराकानी गर्छु र सबै जानकारी यहाँहरूमा म दिन लागिरहेको छु। हामी सँगै रहनुहोला।
हेलो,
हेड सर नमस्कार।
नमस्कार।
सर म बिरो लिम्बू, म हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट हजुरसँग कन्ट्याक्टमा छु सर। हजुर ठ्याक्कै हजुरको शुभ नाम भनिदिनु न सर।
म विष्णु कुमार खापुङ।
म विष्णु सर, थोरै हजुरलाई मैले यो अनलाइनमै फोनबाट यो हजुरको कुराकानी मैले लिएँ, यो रेकर्ड गर्दैछु अन्तर्वार्ताकै रूपमा, हजुरले सम्झिदिनु होला।
हजुर,
कुन विद्यालय हजुरको ठ्याक्कै भनिदिनु न।
श्री गौखुरी माध्यमिक विद्यालय,
हजुर
मेनछ्याम 5, मोरङ।
ठ्याक्कै हेड सर, ठ्याक्कै तपाईँको विद्यालयमा चाहिँ कार्यरत एकजना चाहिँ नर्स शिक्षिका र एकजना छात्र विद्यार्थी चाहिँ टिकटक बनाउने क्रममा चाहिँ खोलामा चाहिँ लडेर मृत्यु भयो भन्ने चाहिँ सामाजिक सञ्जालमा चाहिँ पत्र पत्रिकामा चाहिँ अनलाइन टेलिभिजन हुँदै चाहिँ धेरै समाचारहरू आइरहेको छ। सर ठ्याक्कै कहिले यो घटना घटेको, कति बेला र कसरी मृत्यु भयो भनिदिनु न हाम्रो दर्शकहरूलाई।
2081 साल पौष 6 गते, हिजो होइन, पौष 6 गते
हजुर हजुर।
अपराह्न 2:30 बजेतिर भन्ने नै छ।
ए ठ्याक्कै शिक्षिकाको नाम चाहिँ के हो सर, शुभ नाम उहाँको मृत्यु हुने शिक्षिकाको?
शिक्षिका होइन, नर्स भन्छ।
ए नर्स शिक्षिका, नर्स शिक्षिका।
शिक्षिका पनि होइन, होइन चाहिँ विद्यालय नर्स हो, शिक्षिकापट्टि पुरै आउँदैन।
ए नर्स विद्यालयको नर्स।
स्कुल नर्स भन्छ इङ्ग्लिसमा, नेपालीमा विद्यालय नर्स भन्छ।
हजुर। र अर्को छात्रा पनि, छात्राको पनि मृत्यु भएको भन्ने बुझियो, उहाँको चाहिँ शुभ नाम तपाईँको छात्राको?
सुस्मिता भट्टराई,
कति कक्षामा अध्ययनरत हुनुहुन्थ्यो हेड सर?
7 कक्षामा।
ठ्याक्कै उहाँहरू चाहिँ कुन खोलामा उहाँहरूको मृत्यु भएको?
यो मेनछ्याम पालिकाको खोरुङ्गा र ताङमाया दुईटा ठुला कुराहरू खोलाहरू छन्, अलिकति ठुला भनेका।
हजुर हजुर
खोरुङ्गा खोला को यो 7.5 मेगावाट बिजुली उत्पादन भएको छ। त्यो पावर हाउसमा यसो आउने क्रममा अनि पावर हाउस आइपुगिसकेपछि यता त्यहाँ नजिकै एउटा दह छ।
हजुर।
अनि अब देख्न त कसैले देखेनन्, अब टिकटक बनाएको कि फोटो चाहिँ खिचेकै हो। त्यो फोटो अब चढेर खिच्दाखेरि कसैले नदेखि फट्टै पसेर एकजना साथी चाहिँ त्यो यसो ढुङ्गाको यसो च्याङ लाउँदै रहेछ, अब आफ्नै धुनमा उनीहरू फोटो खिच्न यसो ढुङ्गामा त चिप्लेछन्, दुइटै दहमा पसी गएको त्यही कुरा आयो।
ए भरे चाहिँ प्रत्यक्षदर्शी चाहिँ त्यहाँनिर चाहिँ ढुङ्गाको चाङ लाउने गाह्रो हाल्ने चाहिँ स्थानीयले देख्नुभयो।
होइन, साथीसँगै आएको।
ए साथीसँगै, ए अन्य साथीहरूले देख्नुभयो।
उसले देखेन, अब त्यो ढुङ्गामा चढ्ने गरेको देख्यो, आफ्नै धुनमा च्याङ लाउँदै गरेको भन्ने सुन्यो।
हजुर हजुर
अब उनीहरू अहिले अब जिल्ला प्रहरी कार्यालय तेह्रथुममा छन्।
हजुर हजुर।
अब अनुमान लाउँदा अनुसार गर्दा त्यतिखेर उसले भनेको अनुसार चाहिँ म च्याङ लाउँदै थिएँ, यसो हेर्दाखेरि छैनन्। अनि कुदेर गएर पर गएर भन्दा अब मान्छे गुहार गर्दाखेरि आइपुग्दा अब एकजनाको चाहिँ त्यही अब लास बाहिर उत्रेको, अर्को चाहिँ भित्र पसेको, भरे मात्रै धेरै यहाँ जान्ने पौडीबाजहरू आएर मात्रै भेटेको त्यस्तो अवस्था थियो।
भनेपछि त्यो हाइड्रो पावरले पानी जमाएको दुवामा चाहिँ डुबेर।
होइन, हाइड्रो पावरसँग त्यो पानीको सम्बन्ध छैन। हाइड्रो पावर उता उतै जान्छ।
हजुर।
अब खोलाको नजिकै यता खोला आफ्नै गतिमा बगिरहेको छ।
ए त्यो खोलाको पानीको दुवा चाहिँ कति मिटर गहिरो रहेछ हेड सर?
अहिले अब हिजो हेर्दाखेरि बाँसहरू डुबाउँदाखेरि 20-21 फिट गहिरो छ।
21 फिट गहिरो।
हजुर,
विद्यालय नर्स चाहिँ कुन ठाउँको हुनुहुन्थ्यो उहाँ चाहिँ?
बुढीगङ्गा गाउँपालिका मोरङ।
मोरङबाट चाहिँ त्यहाँ विद्यालय नर्सको रूपमा तपाईँको विद्यालयमा कार्यरत थिइन्।
हजुर, त्यहाँ परदेशले। हजुर,
कति महिना अगाडिबाट कार्यरत थिइन् हेड सर?
जेठदेखि, यो 81 जेठदेखि।
81 जेठबाट चाहिँ उहाँ त्यहीँ कार्यरत हुनुहुन्थ्यो।
हजुर,
हिजो त्यसरी चाहिँ विद्यालयबाट बिदा हुँदाखेरि जो चाहिँ स्थानीय छात्र हुनुहुन्छ भट्टराई थर्की, अनि उहाँले पनि परिवारलाई जानकारी गराइ अनि आउनु भएछ कि कसरी आउनु भएछ त्यहाँ चाहिँ खोलामा फोटो खिच्न?
सबै सल्लाह भएर टिमै आएको, 6 जना टिम आएको भन्ने बुझ्यो।
हजुर हजुर।
अब हिजो शनिबार छुट्टीको दिन, अनि त्यसले गर्दाखेरि सल्लाहद्वारा नै घरबाट अब जान्छौँ भनेर यहाँ धाम छ, धाममा पुगेर फेरि यता तल हाइड्रो पावरको पावर हाउसमा झरेको रहेछन्।
हेड सर, ठ्याक्कै अहिले विद्यार्थी तपाईँकोमा एकजना विद्यार्थीको मृत्यु भयो, विद्यालय नर्सको पनि मृत्यु भयो। यहाँको विद्यालयमा विद्यार्थी सङ्ख्या कति हो, के हो, अहिले घटेर कति पुग्यो?
हाम्रो अहिले अब 256
हजुर,
विद्यार्थी सङ्ख्या चाहिँ।
त्यतिमा एकजना घट्नुभयो।
हजुर, घट्यो।
अहिले के के प्रक्रियाहरू अगाडि बढ्दैछ? खोलाबाट विद्यार्थीको लास र विद्यालय नर्सको लास चाहिँ यहाँहरूले चाहिँ प्रहरीको चाहिँ र स्थानीय सरकारको रोबरमा यहाँहरूले उठाएर चाहिँ पोस्टमार्टमको लागि लगिसक्नु भएको छ कि छैन?
एकदम प्रकृति मुजुल्का यहाँ हुँदैछ। मैले पनि सही गर्नुपर्ने भनेर यहाँ बोलाइराख्नु भएको छ।
उहाँको
यहाँनिर जुम्लाबाट
आफ्ना आफन्तहरू आइसक्नु भयो, बुढी गङ्गा मोरङबाट आउनुभयो,
आउनुभयो, बुबा आउनुभयो, बहिनी आउनुभयो, अनि अङ्कलहरू आउनुभयो।
उहाँहरूले सबै घटनाको दृश्य अवलोकन गर्नुभयो।
सबै सबै प्रत्यक्ष सबै ठाउँ सबै हामी खोलामै छौँ जहाँ प्रकृति मुजुल्का उठिरहेको छ।
लगभग कस्तो अवस्थामा चाहिँ मृतकको पहिचान गर्नुभयो तपाईँहरूले? बाहिर एउटा नानी विद्यार्थी छात्र निस्किएको र उनी चाहिँ भित्रै डुबेर रहेको, लगभग कति गहिराइमा डुबेकी रहेछन् जो विद्यालय नर्स चाहिँ हेड सर?
विद्यालयमा चाहिँ अलिकति बाहिरै अब गहिरैमा हो, तर अलिकति बाहिर तत्काल भेटिहाल्यो। अर्को चाहिँ नानी चाहिँ त्यो 20 फिट तल 21 फिट तल जहाँ थियो त्यहीँनिर भरे भेटेको।
भनी तल चाहिँ के खोज रहेछ सर? त्यो दुवाको मुनि खोज रहेछ गहिराइमा,
एकदम गहिरो छ।
त्यो गहिराइबाट चाहिँ नानीलाई पछाडि तपाईँहरूले रेस्क्यु गरेर पौडी बाजहरूले निकाल्नुभयो।
हजुर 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 हजुर।
के छ आज त तपाईँको विद्यालय बन्द पनि हुन्छ होला? विद्यालय
हाम्रो सबै पालिकाकै विद्यालय बन्द, किनभने हाम्रो अर्धवार्षिक परीक्षा चल्दै थियो, एउटै क्वेसन एउटै हो अब समयमा, त्यसले गर्दाखेरि सबैको शोकमग्न भएको छ मेन्छ्याम गाउँपालिका।
हजुर। ए के छ त्यहाँनिर स्थानीय चाहिँ जनप्रतिनिधिहरूको उपस्थिति के कस्तो रहेछ गाउँपालिकाको?
हजुर, यहाँ हिजै गाउँपालिका अध्यक्ष आउनुभयो, वडा अध्यक्ष 5 र 6 को पनि एकको हुनुहुन्छ। सबै यहाँ सही छाप्नुहुँदैछ अब प्रकृति मुजुल्कामा।
लगभग उपस्थिति कति हुनुहुन्छ त्यहाँनिर चाहिँ घटनास्थलमा अहिले मानिसहरूको?
अहिले हामी 100-150 छौँ।
100-150 जनाको उपस्थिति हुनुहुन्छ।
हजुर हजुर।
दर्शक पनि हामी सँगै रहनु होला। यति बेला चाहिँ हामीले चाहिँ मेन्छ्याम गाउँपालिकाको चाहिँ एउटा विद्यालयमा चाहिँ विद्यालय नर्स र कक्षा 7 मा अध्ययनरत एकजना छात्राको चाहिँ फोटो खिच्ने क्रममा भन्नुभएको छ हेड सरले खोलामा लडेर मृत्यु हुन्छ। यही खबर तपाईँहरूमाझ हामीले चाहिँ सम्प्रेषण गरिरहेका छौँ। हामी सँगै रहनुहोला र मैले चाहिँ सम्बन्धित विद्यालयको हेड सरसँग पनि कुराकानी गरिरहेको छु र कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। हेड सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हाम्रो लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँ हामी बिच बोलेको कुराकानी अन्त्यमा यस्ता घटना नघटोस् भन्नका लागि हजुरले के सन्देश दिन चाहनुहुन्छ हाम्रो अनलाइन टेलिभिजन हिट टिभी नेपालबाट?
अब यो अहिलेको प्रमुख चाहिँ अब मोबाइलको जमाना, मोबाइलमा के अरे चलाउँदाखेरि चाहिँ अब यो भिर पखेरा अथवा खोला नाला पोखरी आदि छेउमा चाहिँ अत्यन्तै सेन्सिटिभ भएर यो कुरा चाहिँ अब हामी हाम्रो विद्यालयको तर्फबाट अथवा जनमानसले पनि केटाकेटीलाई सन्देश पुर्याउनु पर्ने अवस्था चाहिँ रहेको छ। अब हुन त अब यहाँ मोबाइल चार्ज गर्दा पड्किन्छ भन्छ, चार्ज गर्दा पड्केर मर्नुभन्दा पनि यो अब नारायणीको सुन्यो, अरूको सुन्यो, त्यसैले गर्दाखेरि यो कुरा एउटा सन्देशमूलक रूपमा हामीले अब समाजलाई अथवा विद्यार्थीहरूलाई पुर्याउँदा राम्रो हुने थियो जस्तो लाग्छ।
पहिला पहिला चाहिँ हामीले पश्चिममा मात्रै घटनाहरू घटेको सुन्थ्यौँ होइन सर? टिकटक बनाउँदा खोलामा मर्यो अरे, पुलबाट झरेर मर्यो रे भन्ने समाचारहरू हामीले अनलाइन टेलिभिजनमा देख्थ्यौँ, होइन सर?
हजुर।
अहिले ठ्याक्कै हजुरकै पालिकामा, हजुरकै विद्यालयमा यो घटना, दुःखद घटना घटेको छ सर। यहाँहरूलाई शोक सन्तप्त विद्यालय परिवारलाई र मेन्छेम गाउँपालिका सबैलाई चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिटको तर्फबाट, हाम्रो कम्पनीको तर्फबाट, हाम्रो मिडिया हाउसको तर्फबाट यहाँहरूलाई चाहिँ यहाँहरूको धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै कार्यक्रमको अन्त्यमा छौँ। समय दिनुभयो हेड सरलाई धेरैभन्दा धेरै धन्यवाद छ सर।